फाइनली गाइस, अहिले चाहिँ बिहान बिहान हामी चाहिँ मसरुम खोज्न आएका थियौँ। चाहिँ मसरुम चाहिँ अहिले हामीले भेटाइसकेका छौँ साथीहरू। अहिले चाहिँ मसरुम भेटाइसकेका छौँ हामीले जङ्गलमा। अहिले चाहिँ हामी साथीहरू मसरुम खोज्ने प्रयास गर्दैछौँ, यताउति हेर्दैछौँ जङ्गलमा साथीहरू। मसरुम चाहिँ फाइनली भेटाएकै छौँ है, भेटाएकै पनि छौँ। अहिले मसरुम खोज्ने प्रक्रिया भइरहेछ साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ। गाइस, अहिले चाहिँ बिहानको टाइम लगभग 7:15 भइसकेको छ। अहिले चाहिँ हामी मसरुम खोज्न आएका थियौँ। मसरुम चाहिँ अहिले फाइनली तिनवटा छाता चाहिँ भेटाएका छौँ। यो बगले हो साथीहरू, बगले मसरुम हो। यो पलायो भने साथीहरू पुरा डाँडो ढाक्ने गरी पलाउँछ, त्यस्तो बाक्लो पलाउँछ, अति जात्रै बाक्लो पलाउने भएर बगले चेउ भनिन्छ यसलाई, मसरुम पनि भनियो साथीहरू। अहिले हामी चाहिँ जङ्गलमा घुसिसकेका छौँ, तपाईँ देख्न सक्नुहुन्छ। हामी अहिले मसरुम खोज्दैछौँ। बिहानको टाइममा घाम लागिरहेछ, तैपनि हामी मसरुम खोज्ने प्रयास गरिरहेका छौँ। यो फेरि यति मिठो बसाउँछ नि साथीहरू, यति मिठो बसाउँछ, मुखबाटै पानी आउँछ क्या, यस्तो बसाउँछ कि मसरुम। मङ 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 बसाइराखेको, के बसायो भनेर आएको त फाइनली मसरुमै रहेछ साथीहरू। यो माथि नि एउटा मसरुम पलायो जस्तो छ। मसरुम पनि एउटा दुई तिन थरी खाने हुन्छ, अनि अरू चाहिँ हामीले खाँदैनौँ। एक्लै चेउ र यो बगाले चेउ अनि झरी चेउ हामीले खाने गर्छौँ, अनि चम्रे चेउ, अरू चाहिँ हामीले खाँदैनौँ है साथी। तपाईँको बुटोलतिर त सबै प्रकारको चेउ खान्छ, एउटा दुईवटा चेउहरू छोडिदिन्छ। अहिले चाहिँ हामी चेउ खोज्दै हिँडिराखेका छौँ बिहानको टाइममा। चेउ पनि धेरै प्रकारका हुन्छन् साथीहरू, कोही खाने हुन्छ कोही नखाने हुन्छ। अहिले हामी यसो यो चाहिँ बारीमा घुम्दै हो, चेउ पाइन्छ कि भनेर घुम्दै छौँ। अहिले चाहिँ फाइनली तिनवटा चाहिँ भेटाइयो, यति भए पनि काम चल्छ। चेउ खोज्दै आएका थियौँ साथी हामी बिहानको टाइममा। चेउ चाहिँ फाइनली हामीले तिनवटा भेटाइसकेका छौँ साथीहरू। यो मसरुम पनि भनिन्छ, चेउ पनि भनिन्छ, तर यहाँ चाहिँ तिनटै सानसाना चेउ पलाइराखेका रहेछन्। यिनी चाहिँ कोहेछन् साथीहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ अलि एक्लै चेउ हो। यो चाहिँ हेर्नु त किरा परेछ, किरा परेछ। यो ल्याङ भएछ त यार, सुकेछ। यो अब खाने स्थितिमा छैन, किरा सिरा पर्न सक्छ यसमा। तिनवटा निस्केको रहेछ, तिनटै कोहेछ त यार साथीहरू यार।
तपाईँहरू देख्न सक्नुहुन्छ यो कुहिएको रहेछ। अहिले चाहिँ हामी चेउ खोज्दै हिँडेका थियौँ। अहिले एक्लै च्याउ चाहिँ तिनवटा एकै ठाउँमा पलाएको रहेछ अल्तिर पल्तिर। तर यो कोही छ साथीहरू, के गर्नु अब टाइममा आइएन। टाइममा आएको भए अब पक्कै नै खाने थियौँ, अब टाइममा आइएन। त्यसो गर्दा यो खाना उपयोग छैन, गलिसकेको छ। तिनवटा चाहिँ फाइनली भेटाएको छौँ है साथी, यो बगले च्याउको। तर यति मिठो बसाहा यो, मङ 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 बसाहा। यसलाई गएर अब चट्ट धोई पखाली गरेर यसको थोडा रस बनाएर ग्रेभी अनि फाइनली भातसित ल्याप ल्याप खाने हो साथीहरू। अब ल अहिले चाहिँ बिहानको टाइम, मसरुम खोज्न हामी जङ्गलतर्फ लागिरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ। के गर्नु, खाना नलेखेको अब तिनवटा त पलाएको नि हो, आफ्नो समयमा आफ्नो उसमा पलाइराखेको छ। तर यो साल नि लगभग लगभग मिछिन्जरी खाइयो है मसरुम साथीहरू, मिछिन्जरी खाइयो। तर त्यति ज्यादा त पलाएन, पोहोर पराए जस्तो। अहिले समयमा पानी नपरेको हुनाले अहिले पछि पानी पर्यो, साउनको लास्ट लास्टमा पानी पर्यो, भदौ लाग्ने लाग्ने बेलामा। त्यसको गर्दाखेरि अलि समयमा पलाएन है मसरुम साथीहरू। अहिले अब यति नै साथीहरू, अब घरतिर लाग्नु पर्यो। अब धेरै पनि नढुन्ने खोज्ने होइन। अब साथीहरू फेरि डेली रुटिनमा बाख्रा लिएर चराउन जानुपर्ने छ। त्यसो गर्दा यतिकैमा अब घरतिर जानुपर्ने। तर हातमा यो छोपिराखेको छु, अति बसाहा के यो त, यति यस्तो मङ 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 बसाहा पुरै छैन यसको साथीहरू। अहिले हामी यो चाहिँ मैले बाख्रा चरनको लागि लिएको थिएँ, बाख्रा चरन अनि घाँसको लागि लिएको थिएँ, त्यही ठाउँमै आएको थिएँ म। अहिले फाइनली भेट्टाएँ म तिनवटा छाता साथीहरू। यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने सनिस नेपाल भ्लग च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। चाहिँ अहिले हामी मसरुम बाख्रा चराउन आउँदाखेरि चाहिँ मसरुम फेरि भेटाइयो हामीले। तपाईँ देख्न सक्नुहुन्छ अहिले बगले मसरुम हो यो। यो चाहिँ एकदम मिठो हुन्छ खानालाई चाहिँ, मङ्ग बसाएर यस्तो जङ्गलमा आउँदाखेरि चाहिँ अहिले मसरुम चाहिँ भेटाइएको छ साथीहरू। देख्न सक्नुहुन्छ कस्तो झाडीमा पलाएको छ। भिडियो पनि राम्रोसँग देखाउन सकिन्न, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ मसरुम भनिन्छ। म चाहिँ अहिले टिप्ने क्रम गर्दैछु। यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने सनिस नेपाल भ्लग च्यानललाई चाहिँ, युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ ठ्याक्कै बाटोमा आउँदा बाख्रा चरनमा ल्याइराखेका थियौँ, अहिले मसरुम चाहिँ भेटाइएको छ साथीहरू। यो चाहिँ बगले मसरुम हो, यो ताजा पलाएको रहेछ है साथी, एकदम ताजा पलाएको रहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो एकदम ताजा हो है साथीहरू, एकदम ताजा छ। यहाँ पनि देख्न सक्नुहुन्छ साथीहरू। यो म पनि टिप्ने क्रम गर्छु साथीहरू, टिप्ने क्रम हुँदैछ यहाँ अहिले। एउटा चाहिँ निस्किन निस्किन आँटेको रहेछ, तर फाइनली गाइस चाहिँ अहिले हामी चाहिँ मसरुम टिपेर ठ्याक्कै हातमा लिएर अहिले हिँडेछौँ। ओ त्यो त ठुलो बा गुलो लिन लौरो नि होला। ओ ठ्याक्क अहिले चाहिँ हामी गिद्धले पानी खाने ढुङ्गामा आइसकेका थियौँ। अहिले चाहिँ फाइनली यो चाहिँ मसरुम है साथीहरू, बगले मसरुम एकदम लपक्कै के बाटैमा भेटाइयो। अब बाख्रा चरणमा ल्याउँदाखेरि तपाईँ देख्न सक्नुहुन्छ, अहिले बाख्रा चाहिँ चरणमा ल्याइसकेका छौँ हामी खरबिरमा साथीहरू। अब यसलाई चाहिँ यतै राख्ने क्रम गर्छौँ। अहिले यही बाटो नै हामी फर्किनेछौँ। अझै पनि नभेटेला भन्न सकिन्न साथीहरू, पक्कै पनि अब जङ्गलमा मसरुमको खानी नै हो साथीहरू। यसलाई चाहिँ व्यवस्थितले राख्नेछौँ। ल यहीँनिर है साथीहरू, यहीँनिर ठ्याक्कै हामी बाटोमा आउँदाखेरि मसरुम चाहिँ यहीँनिर भेटाइएको छ साथीहरू। हामी अहिले चाहिँ बाख्रा चरणको लागि खरबिरमा लिएका छौँ। यो तपाईँ देख्न सक्नुहुन्छ, गिद्धले पानी खाने ढुङ्गामा आइसकेका छौँ अहिले हामी। अहिले चाहिँ यसलाई यहीँनिर राख्छौँ। त्यो ती साथमा अहिले हामी चाहिँ गिद्धले पानी खाने ढुङ्गामा आइसकेका छौँ। अहिले यहाँ चाहिँ ठुलाबा अहिले चाहिँ आउनुभयो, अलि पछाडि ल्याउनु भएको थियो बाख्रा। यहाँ चाहिँ विशाल भाइ, उहाँ हजुरबा देख्न सक्नुहुन्छ साथीहरू। अहिले हामी चाहिँ अहिले कुहिरो लागिरहेको छ, यताउति डाँडा पाखा केही देखाउन सकिएको छैन, तपाईँ देख्न सक्नुहुन्छ आफै। अब हामी चाहिँ अलि यो शीत नभएको ठाउँमा लाने प्रयास गर्दैछौँ। यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने सनिस नेपाल युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर लाइक पनि गरिदिनु होला। तपाईँहरूको साथ सपोर्ट नै मलाई अति महत्त्वपूर्ण रहनेछ।